नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टी टिभीमा हामी नेपाली फिल्मी क्षेत्रमा भइराखेका विभिन्न गतिविधिलाई जोड्दै आइराखेका छौँ। फिल्मी पार्टी टिभीलाई तपाईले मन पराइदिनु भएको छ, त्यसको लागि हामी अत्यन्तै खुसी भएका छौँ। फिल्मी पार्टी टिभीको भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला अनि मन परेको खण्डमा लाइक पनि गर्न सक्नुहुन्छ र मन परेको छैन भने कुन कुरामा मन परेको छैन कमेन्ट पनि गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई यहाँले सब्स्क्राइब पनि गर्न नभुल्नुहोला र तपाईले सब्स्क्राइब गरिसकेपछि हामी तपाईलाई नयाँ नयाँ भिडियोहरू दिँदै जानेछौँ। र आज हामी कुराकानी गर्न लागिराखेका छौँ अनमोल केसीको बारेमा। अनमोल केसी नामै काफी छ। अनमोल केसीलाई नचिन्ने कमै हुनुहुन्छ होला। नेपाली सिने बजारमा अनमोल केसी भन्ने बित्तिकै सबैलाई थाहा भएकै नाम हो र पछिल्लो समयमा पछिल्लो युवा पुस्ताले अत्यन्तै रुचाएको नाम हो अनमोल केसी। निर्माता, निर्देशक, चलचित्रकर्मीहरूले अनमोल केसीलाई लिएर सिनेमा बनाउनको लागि धेरै भनौँ न समय अनि धेरै पैसा खर्च गरेको हामीले देख्दै आइराखेका छौँ। र अनमोल केसीले जस्तो पाए त्यस्तो स्क्रिप्टमा पनि काम गर्दैनन्। उनलाई सिनेमा खेलाउनको लागि निर्माता निर्देशकले मोटो रकम र एउटा राम्रो सुइटेबल स्क्रिप्ट लिएर चाहिँ अनमोल केसीलाई भेट्न जानुपर्छ र उनले अब स्क्रिप्ट राम्रो भयो भने पैसामा चित्त बुझ्यो भने मात्र उनले सिनेमा गर्दै आइराखेका छन्। र मैले यो प्रसङ्ग यहाँ किन जोडे भन्दाखेरि अहिले अनमोल केसीको चर्चा सिने बजारमा व्यापक भइराखेको छ। अनमोल केसीले अभिनय गरेको बहुप्रतीक्षित चलचित्र क्रीको प्रदर्शन मिति नजिकिँदै गर्दा झन चर्चा अझ व्यापक अनि विस्तृत हुँदै गइराखेको छ नेपाली सिने बजारमा। र अहिले एक्सक्लुसिभ न्युज के आइराखेको छ भने अनमोल केसीलाई निर्माता निर्देशकले 50 लाख दिन पनि पछि नहट्ने भन्ने यो न्युजले यतिखेर सिने बजार अत्यन्तै तातिएको छ। त्यसो त अनमोल केसीले क्री चलचित्रमा 20 लाख लिएर काम गरेका थिए भने धेरै निर्माता निर्देशकले उनलाई 30 लाखको अफर समेत गरिसकेका छन् र अनमोललाई भटाभट भनौँ न मोटो मोटो रकमको अफर आइरहँदा तर अनमोलले भने पैसा मात्र नहेरिकन स्क्रिप्ट अनि फिल्मको स्टोरीतर्फ अलिकति बढी ध्यान दिन लागिराखेका छन्। र यतिखेर अनमोल केसीलाई 50-60 लाखको अफर आउन थालेको छ। एउटा फिल्म खेले बापत 50-60 लाख भनेको यो नेपाली सिने बजारको लागि अत्यन्तै ठुलो रकम हो र 50-60 लाखमा एउटा राम्रो फिल्म तयार हुन्छ र एउटा फिल्मको भनौँ न लाग्ने बजेट सबै अनमोललाई दिनको लागि पनि निर्माता निर्देशकहरू चाहिँ यतिखेर तयार भइराखेका छन्। स्रोतका अनुसार नायिका त्यसैगरी निर्देशक निर्मात्री झरना थापाले, त्यसैगरी निर्देशक सुरेन्द्र पौडेलले अनमोल केसीलाई 50 लाख भनौँ न मा सिनेमामा खेलाउने कुराकानी भनौँ न बाहिर आएको छ। तर त्यो सही नहुन पनि सक्छ, कुराकानी मात्र हो, त्यो सही नहुन पनि सक्छ। तर अनमोल केसीलाई चाहिँ भनौँ न धेरै निर्माता निर्देशकले मोटो रकम दिएर चाहिँ सिनेमा खेलाउनको लागि लागि परेका छन्। तर अनमोल केसीले भने सिनेमा खेल्नको लागि भनौँ न जस्तो पाए त्यस्तो सिनेमा खेलेका छैनन्। उनले पैसा भन्दा पनि स्क्रिप्ट र कथावस्तु हेरेका छन्। अब हेर्न बाँकी छ अनमोललाई निर्माता निर्देशकले कति सम्म पैसा दिएर चाहिँ सिनेमा खेलाउनको लागि तयार हुन्छन्। र अहिले जुन चर्चा पाइराखेका छन् अनमोल केसीले र अनमोल केसीको जस्तो स्टारडम अनि अनमोल केसीको जस्तो चर्चा अहिले नेपाली सिने बजारमा कुनै पनि नायकको छैन। अब हेरौँ अनमोल केसीले कति पैसा लिएर अब नेक्स्ट यानि कि आफ्नो छैटौँ फिल्म खेल्छन्, त्यो पनि हेर्न बाँकी छ। र सुन्नमा के समेत आएको छ भन्दाखेरि भुवन केसी यानि कि अनमोलकै पिता भुवन केसीकै प्रोजेक्टमा उनले चाहिँ अबको छैटौँ फिल्म चाहिँ उनले आफ्नै ड्याडीको प्रोजेक्टमा खेल्ने कुरा पनि बाहिरिएको छ। अब हेरौँ अब के के हुन्छ त्यो भने हामी तपाईँलाई चाहिँ दिँदै जानेछौँ। तसर्थ फिल्मी पार्टी टिभी हेर्दै गर्नुहोला र फिल्मी पार्टी टिभीको भिडियोलाई सेयर गर्दै गर्नुहोला, लाइक र कमेन्ट गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोला।